यो चाहिँ सठिया मकै अनि दुईजना सित्तामा सुतिरहेको छ छाता मुनि। यहाँ हेर्नुहोस् बेसी गरम भयो चाहिँ छाताहरू लगाएर। यो चाहिँ आलु चाहिँ भर्खर खन्दैछौँ है, हेरिहाल्नु यत्रो यत्रो फलेको। मर्निङ गुड मर्निङ सबैजनालाई फेरि पनि लोप्चन ब्रो ब्लगमा स्वागत छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। यहाँ हेर्नुहोस् बेसी गरम भयो चाहिँ छाताहरू लगाएर चाहिँ बारी खनेको छाता कति छाता हेर्नु, छाता छाता हो त्यो हुँदैछ छाता। यहाँ छाता मुनि चाहिँ को रहेछ हेर्नुहोस् त, दुईजना सित्तामा सुतिरहेको छ छाता मुनि। यस्तै हुन्छ है गाइस बस्तीको जिन्दगी है। नानीहरूलाई चाहिँ अब घाम पुरा लागेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ छाता मुनि सुताएर चाहिँ हामी चाहिँ बटाबटी स्पिडमा काम गर्दै नानीहरू भुल्याउँदै हो, यसरी काम गर्नुपर्छ है। बस्तीको लाइफ चाहिँ एकदमै दामी पनि हुन्छ है, अनि दुःख लाग्दो पनि हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। आज चाहिँ हामी बारीमा चाहिँ यहाँ ड्याङ्क ड्याङ आलु खन्दैछौँ है। खेतालोहरू पनि छ र हामी चाहिँ बुढाबुढी नै लागेको छौँ आलु रोप्दै, आलु खन्दै ड्याङ्गो बनाएर चाहिँ सिबी रोप्दैछौँ है। र यस्तै हुन्छ हाम्रो बस्तीको जिन्दगी है। अरूभन्दा पनि नानीहरूलाई चाहिँ अलिकति शीतलमा राखेर चाहिँ हामी घाममै भए पनि काम गर्नु पर्यो है। हेर्नुहोस् गाइस है, तपाईँहरूले धोमापान खानुहुन्छ होला है। धोमापान चाहिँ केमा बनिन्छ र कहाँ पाउँछ यो पत्ताहरू भन्ने चाहिँ तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ अब यो उताबाट किन्नु पर्दैन, हाम्रै बस्तीमै छ पानको पत्ता। हेर्नुहोस्
दिन त।
यो पत्तामा चाहिँ धोमापान खान्छ हो। अनि यो पत्ता चाहिँ है हामीले चाहिँ यहीँ बारीकै डिलतिर भेटिन्छ है, किनभने हाम्रो बस्तीमा चाहिँ सबै कुरो पाइन्छ। यो चाहिँ हाम्रो पूजापाठमा पनि चल्छ है। र एक नम्बर चाहिँ धोमापान खानु चाहिँ दामी हुन्छ है गाइस। यो चाहिँ यताको लोकल पत्ता हो। अनि यसमा हालेर धोमापान खानु चाहिँ दामी हुन्छ। ल thank you. तपाईँहरू को कोले खानु भएको छ यसमा है कमेन्ट गर्नुहोस् है। र हत्तु भयो है, त्यही कारणले गर्दाखेरि एकछिन रेस्ट गरेर चाहिँ तपाईँहरूलाई यो धोमापानको विषयमा पनि भनिदिइहालेँ। हाम्रो चाहिँ यो चाहिँ पत्ता चाहिँ यसरी बारीमै पाउँछ नि त, त्यस कारणले गर्दा हो। अनि ढाडहरू पनि पुरा दुख्दैछ दिनभरि खनेकोले है, अलिकति माथिबाट घामले पोलेको हो, खनेकोले हत्तु भएर चाहिँ उभिँदै उभिँदै हल्का हल्का हामी काम गरिरहेका छौँ है। र आज चाहिँ दिनभरि नै घाम एकदमै कडा लाग्यो है। यहाँनिर हाम्रो भाउजू धमाधम अट्याङ बनाउँदैछ हो र बेला बेला उभिँदैछ पनि। हामी चाहिँ यहाँ खन्दैछौँ। मेरो मिसेसले चाहिँ प्लास्टिकमा बिउ लगेर चाहिँ यसरी टङ्क टङ्क रोप्दैछ हो। अनि भाउजूले चाहिँ अड्याङ बनाउँदैछ र मेरो मिसेसले चाहिँ यसरी सिबी रोप्दै रोप्दै आउँदैछ है। र म चाहिँ हत्तु भएर एकछिन बस्थेको, फेरि अब बेसी बसिरह्यो भने पनि अल्छी लाग्छ, त्यही कारणले फेरि ट्याङ्क ट्याङ काम गर्दै एकछिन उभिँदै है गर्नु पर्यो हो। साह्रो गरम भयो भनेर पानी पनि खायौँ है। बस्तीमा बसिसकेपछि बारीमै यसरी बित्छ हाम्रो चाहिँ जिन्दगी हो। घाम चाहिँ डरलाग्दो लागिरहेको छ आज। गरममा चाहिँ गरमै चिया खानुपर्छ। यो चाहिँ आलु चाहिँ भर्खर खन्दैछौँ है, हेरिहाल्नु यत्रो यत्रो फलेको चाहिँ। तपाईँहरूलाई कति चाहिन्छ आलु अर्डर गर्नुहोस्।
10 किलो रोपेको 10वटा दाना मात्र फलेछ। यो मुनि त सबै यो यहाँ मेरो छोरीको तमासा हेरिहाल्दा बिमारीको। खोलाको बगरमा चाहिँ यसो छाता ओढेर बसिरहेको थिएन यस्तो घाममा हो। ए खोलाको बगर हो यो चाहिँ हो, गुवा हो गुवा। यहाँ बल्लुवाहरू देख्नुभयो होला तपाईँहरूले है। यो चाहिँ सठिया मकै अनि सिमी चाहिँ यसो रोप्नुहुन्छ है। यहाँ मेरो बुढीको आइडिया।
अब तपाईँहरूलाई देखाउने छु भोलि पर्सि है
अन्त
फलाएर।
सिमी फलाएर यहीँ ड्याङ बनाउने यहाँ भाउजू हुनुहुन्छ, यसरी बनाउँदैछ हो। यस्तो छ है जिन्दगी। ला कुट्यो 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 भाग्यो भाग्यो बहिनी यहाँ खुसी भयो, जो जो भाग्यो। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, यसरी नै माया सपोर्ट गरिदिनु होला मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।